सकिन्छ भने जीवनमा एक पटक पुग्नै पर्ने ठाउँ रहेछ। यो ठाउँ हो भारतको उत्तराखण्ड अवस्थित हरिद्वार। आज मैले हजुरहरूलाई हरिद्वारमा रहेका मन्दिरहरूको दर्शन गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। हाम्रो यात्रा पोखरादेखि चारधाम तीर्थको लागि तयारी गरिएको हुन्छ र हाम्रो यात्रामा चाहिँ पोखराबाट 32 जनाको टोली भएर हामी चाहिँ निस्किन्छौँ। हाम्रो यात्रा 22 दिनको हुन्छ। यसमा सबैभन्दा पहिला हामी चाहिँ हरिहर क्षेत्र हुँदै गया, गया हुँदै काशी, काशी हुँदै यता वृन्दावन, मथुरा हुँदै हाम्रो यात्रा अनि सुरु हुन्छ हरिद्वारबाट चारधामको लागि। हरिद्वारमा हाम्रो यात्रा 2 दिनको, हाम्रो बसाइ 2 दिनको रहन्छ र जुन 2 दिन मध्येमा हाम्रो एक दिन पुरै हरिद्वारमा कति मन्दिरहरू छ भनेर चाहिँ हाम्रो दर्शन गर्ने कार्यक्रम हुन्छ र हामीलाई बिहान 6 बजेबाट बेलुका 8 बजेसम्म हरिद्वारमा भएका मुख्य मुख्य मन्दिरहरू हेर्दैमा हाम्रो समय गएको थाहै हुँदैन र हामीले बेलुका साँझमा चाहिँ गङ्गा आरती पनि हेर्छौँ र केबुल कार चढेर हामी मनसना देवीको दर्शन गर्न जान्छौँ, चण्डी देवीको दर्शन गर्न जान्छौँ। र यो हरिद्वारमा यति धेरै मन्दिर छन् कि हामी घुम्ने हो भने हामीलाई कति महिना लाग्छ त्यो थाहा छैन, तर हामी मुख्य मुख्य मन्दिरमा चाहिँ जान्छौँ है साथीहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो यो 32 जनाको टोली यसरी हामी गएका छौँ। कुनै ठाउँमा चाहिँ महाभारतमा भएको सम्पूर्ण तस्बिरहरू देखाइएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अवश्य पनि हजुरले रियल लाइफमै हेरे जस्तो महसुस गर्नुहुनेछ। ल हेर्नुहोस् है, यो भिडियो समुद्र मन्थन गरेको हो। यसरी हेर्दाखेरि हामीलाई लाग्छ रियल हामीले एउटा मुभी हेर्दैछौँ जस्तो लाग्छ है रियलमा चाहिँ। तर यो चाहिँ एउटा पोस्टर भनौँ होइन, एउटा फोटो यसरी ठुलोमा एकदम सफा गरेर मन्दिरहरूको होइन भवनहरूको भित्ता भित्तामा यसरी फोटोहरू टाँसिएको छ। यो फोटो चाहिँ समुद्र मन्थन गर्दाफेरिको फोटो राखिएको छ यो, जसमा चाहिँ एकातिर दानव एकातिर राक्षसहरू भएर चाहिँ समुद्र मन्थन गरेका थिए, जोबाट अमृत निकालिएको थियो। र यो कृष्ण प्रामी भनेर यहाँ लेखिएको छ। हजुरहरूले यही भिडियोमा लेखिए अनुसार पनि बुझ्न सक्नुहुन्छ यहाँ के के छ भनेर। हेर्नुहोस् है, यो चाहिँ रियल लाइफमै हामीले हेरे जस्तो लाग्छ। यो चाहिँ गोकुल भयो होइन, गोकुल पर्व के गोवर्धन पर्व भयो साथीहरू, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रेम मन्दिरमा पनि छ। इन्डियाको हरेक ठाउँमा चाहिँ यो रहेछ, एक ठाउँमा मात्रै होइन, यो धेरै ठाउँमा देखियो। र यसमा चाहिँ यहीँ लेखेको कराते सावर होइन, अब हजुरहरूलाई सहज होस् भनेर चाहिँ हजुरहरूलाई भन्दा पनि अब यो घुम्न आउने भक्तजनहरूलाई चाहिँ सहज होस् भनेर चाहिँ हरेक ठाउँमा यस्तो लेखिएको छ। जुन अहिले हामी यो हिँडिराखेका छौँ साथीहरू, यो चाहिँ एउटा गुफा जस्तो तरिकाले, गुफा भन्दा पनि एउटा जो सर्पको पेटमा हिँडेको जस्तो महसुस भएको छ, किनकि हरेक ठाउँमा चाहिँ यो सर्पहरूले एउटा निलेको, गाईहरू निलेको भन्ने छ नि एउटा महाभारतमा, त्यो चाहिँ देखाएको छ। यो पनि सेम सर्प आकारको गुफा छ साथीहरू। हुन त यो बनाएको होला, बनाए तापनि हामीलाई चाहिँ सर्पको पेटमा पसे जस्तै महसुस हुन्छ है साथीहरू। अब मैले हजुरहरूलाई अब यो गुफाभित्र के के छ भनेर म सम्पूर्ण देखाउने छु, कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यसमा चाहिँ यो गाईहरूले दानाहरू खाएको छ है। यसमा यसरी यो मारेको, यो सम्पूर्ण यो कृष्ण लीला भनौँ या महाभारतको भनौँ होइन, यो सम्पूर्णमा महाभारतमा जे जे भएको थियो, रामायणमा जे जे भएको थियो त्यो घटनाहरूको फोटोलाई चाहिँ यसरी उतारेको छ। हामीले यसरी एकसाथमा भिडियो हेर्दाखेरि हामीलाई चाहिँ रियलमै हेरे जस्तो महसुस हुनेछ। ल हेर्नुहोस् है, यहाँ चाहिँ मान्छेहरू यो पुत्ला कपडा लगाएर भनौँ न, अब के डमी हो कि के भन्छ होइन, यसरी यो गोपिनीहरू बसेको यसरी बनाएको छ। हामीलाई भिडियोमा हेर्दा त होइन सेम मान्छे नै बसे जस्तो लाग्छ, तर यिनीहरू चाहिँ एउटा डमी मात्रै हो साथीहरू। ल हेर्नुहोस् है, यहाँ चाहिँ यसरी यो कृष्ण भगवानहरूको सम्पूर्ण कृष्ण भगवानहरूकै छ यहाँ होइन, अरूको भन्दा पनि। ल हेर्नुहोस् है, हामीलाई यहाँ कम्तीमा पनि यो गुफाभित्र पसेर निस्किन हामीलाई चाहिँ 40 मिनटभन्दा बढी लागेको थियो र समयको कारणले गर्दा हामी राम्रोसँग यहाँ बस्न सकेनौँ, किनकि हामी धेरै ठाउँमा जानु छ होइन। हामी चार धाम यात्रामा निस्केका थियौँ होइन। त्यसमध्ये सबैभन्दा पहिलो हाम्रो यात्रा यता हरिद्वारबाट यता ऋषिकेशमा हुनेछ। ऋषिकेशमा यस्तो मेडिकलहरू चेकअप गर्ने होइन, यो पर्मिटहरू बनाउनु पर्ने, गाडीहरू सम्पूर्ण गर्नुपर्ने रहेछ र यस कारणले गर्दा ढिलो हुने भएकाले हामी यहाँ धेरै समय चाहिँ बिताउन पाएनौँ। यो चाहिँ यो गोपिनीहरूले चाहिँ कपडा कृष्णसँग कपडाहरू चाहिँ मागेको, आफ्नो कपडा मागेको चाहिँ देखाएको छ यो तस्बिरमा देख्न सक्नुहुन्छ। यो कंसहरू चाहिँ जस्तो लाग्छ है मलाई, यो चाहिँ कंस जस्तो लाग्छ है। यहाँ सम्पूर्ण महाभारत हेर्नु भएको छ भने पक्कै पनि हजुरहरूलाई थाहा होला यसमा के के देखाइएको छ भनेर होइन। यसरी हामी हेर्दै हेर्दै हामी निस्केका थियौँ, किनकि हामीलाई चाहिँ यही दिनमै हामी चाहिँ यता भोलि यो दिनमा भन्दा नि अब रात पर्न लागिसकेको थियो हामी यो हेर्दा हेर्दा होइन। अनि हामी भोलिपल्ट त हामी त यता केदारनाथ चारधामको यात्रामा निस्किनु पर्ने थियो। यस कारणले गर्दा होइन हामी चाहिँ यहाँबाट छिटो छिटो गरेर होइन हेर्दै सरासर हेर्दै हेर्दै हिँडेका थियौँ र हामी भोलि बिहानै हाम्रो यात्रा चाहिँ यमुनोत्रीको हुने थियो। चारधाम मध्ये पहिलो धाम यमुनोत्री, दोस्रो धाम हामी जानुपर्ने थियो गङ्गोत्री, तेस्रो धाम हामी जानुपर्ने थियो केदारनाथ र चौथो धाम र अन्तिम धाम जानुपर्ने थियो बद्रीनाथ। यसैले गर्दाखेरि हामीसँगको समय एकदमै कम थियो। तर हरिद्वारमा चाहिँ दर्शन चारधामको लागि निस्किएपछि एउटा घुम्नु नै पर्ने ठाउँ रहेछ र हामी घुम्यौँ पनि। अब हामीलाई घुम्दा यति आनन्द लाग्यो कि साँच्चैकै हामी त होइन देख्न त अब स्वर्ग त देखिया छैन होइन, अब पक्कै पनि अब स्वर्गमा यस्तै हुन्छ, जता हेऱ्यो भगवानै भगवान् हुनुहुन्छ जस्तो लाग्छ नि होइन, त्यस्तै महसुस भएको थियो। हामी कुनै एउटा स्वर्गमै पसेको छौँ जस्तो लागेको थियो साथीहरू है हामीलाई चाहिँ। अब हेर्न सक्नुहुन्छ हजुरहरूले भिडियोमा यहाँ चाहिँ के के गरेको छ भनेर सम्पूर्ण यहाँ लेखेको छ, ताकि बुझ्न सजिलो होस् भनेर। हेर्नुहोस् त यहाँ के के छ। हजुरहरू आउनु भएको जतिले चाहिँ कृपया कमेन्टमा एस लेख्नुहोला। यदि हजुरहरू पनि यो ठाउँमा आउनुभएको थियो कुनै बेलामा भने कृपया एस लेख्नुहोला है त साथीहरू। भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला राम थापा युट्युब च्यानललाई। हजुरहरूको माया र साथ सपोर्टले नै आगामी दिनहरूमा पनि मैले यस्तै यस्तै नयाँ नयाँ ठाउँका नयाँ नयाँ भिडियो हाल्नेछु। कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् है, यहाँ के के यो सबै यो फोटोहरू हो होइन। फोटोहरूलाई फेरि भारतमा यस्तो गर्दो रहेछ कि भारतको मन्दिरहरूमा होइन पुरा सिसाहरू लगाएर सिसाभित्र चाहिँ यसरी देखाउने रहेछ, हेर्दा पनि रियल जस्तो लाग्ने होइन। अनि अर्को कुरो भनेको यो हरिद्वारमा चाहिँ होइन धेरै जस्तो यस्तो ठाउँ रहेछ कि घरको भवन जस्तोमा चाहिँ होइन त्यो तला तला भयो होइन। अहिले म हजुरहरूलाई त्यो भिडियो पनि यही भिडियोको अन्त्यमा हेर्नु होला। यस्तो 9-10 तले हाम्रो बिल्डिङ घर जस्तोमा चाहिँ त्यहाँ हरेक फ्ल्याटहरूमा चाहिँ होइन यो कोठाहरूमा चाहिँ अलग अलग सिसाहरू लगाएर हरेक भगवान् देवी देवताको फोटोहरू त्यसरी राख्दो रहेछ। मन्दिर नभइकन एउटा घर जस्तो होइन बिल्डिङ जस्तो ठाउँमा चाहिँ त्यसरी भगवान्हरूको फोटोहरू सिसाभित्र त्यसरी राख्दो रहेछ होइन। ल हेर्नुहोस् है साथीहरू, यदि हजुरहरू आउन पाउनु भएको छैन होइन, भने कृपया यसै भिडियोबाट हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु होला, हजुरको लाइक बराबर हजुरलाई एक दर्शन मिल्नेछ। ल हेर्नुहोस् है, यो चाहिँ अब हामी 9 तले घरमाथि, यो मैले भनेको यही हो हजुरहरूलाई अघि नै होइन। यो एउटा मन्दिर नभइकन एउटा घर जस्तो आकारको छ, तर यसमा चाहिँ हरेक फ्ल्याटमा चाहिँ यसरी यो भगवानहरूको फोटाहरू राखिएको छ। हरेक ठाउँमा गुफाहरू, धेरै जस्तो गुफाहरू बनाइएको छ यो ठुला ठुला घरहरूमा चाहिँ। यो अब यो सायद यो अब भक्तजनहरूलाई हेर्दाखेरि रियल जस्तो लागोस् भनेर पनि हुन सक्दछ होइन। ल हेर्नुहोस्, हाम्रो 32 जनाको हाम्रो 22 दिनको चार धामको यात्रा थियो यो चाहिँ। हामी चाहिँ पोखराबाट हिँडेको दिनबाट हामी 22 दिनमा हामी पोखरा फर्किसकेका थियौँ साथीहरू। यसरी यो ठाउँ ठाउँमा भगवान्लाई सजाएर यसरी कोठाहरू, लाइटहरू सबै डेकोरेसनहरू सजाएर हेर्नेलाई रियल जस्तो लाग्ने बनाएको छ, देख्न सक्नुहुन्छ है हजुरले। हेर्नुहोस् है साथीहरू, हरिद्वार भनेको अब एउटा एकदमै चर्चित ठाउँ हो होइन। यो धार्मिक हिसाबले पनि हुन त प्रायः जसो इन्डियाहरू धार्मिक हिसाबले धेरै नै प्रख्यात छन् होइन। त्यसैमाथि एउटा हरिद्वार भनेको एकदमै चर्चित हो होइन। अब चारधाम त अब भइहाल्यो, अब वृन्दावन पनि एकदमै चर्चितै ठाउँ छ। मैले हजुरहरूलाई चाहिँ अब अर्को भिडियोमा चाहिँ मथुराको भिडियो लिएर आउनेछु साथीहरू होइन। अब केदारनाथ, बद्रीनाथ, यमुनोत्री, गङ्गोत्री होइन, मैले सबैको भिडियो मैले अलरेडी अपलोड गरिराखेको छु। आगामी दिनहरूमा पनि मैले यसरी नै नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछु। यसकारण साथीहरू, राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। कृपया हजुरहरूले यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ कि विदेशबाट हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोला। नमस्ते।